आज हामीसँग छ यति धेरै 5 रुपियाँको नोट र आज हामी घुम्न जाँदैछौँ यति धेरै 5 रुपियाँको नोट लिएर। आज जे जति पनि खर्च हुन्छ त्यो सबै चाहिँ हामी यो 5 रुपियाँको नोट प्रयोग गरेर तिर्नेवाला छौँ। अब यो सब गर्नको लागि म एक्लैले पोसिबल थिएन, त्यसैले मैले सहयोगको लागि मामालाई भने र अब हामी मामा भान्जा मिलेर घुम्न जाँदैछौँ इटहरीकै सबैभन्दा प्रसिद्ध घुम्ने ठाउँ तालतलैया। यहाँभित्र छिरिसके पछाडि हामीले सबैभन्दा फर्स्टमा टिकट काट्नुपर्ने हुन्छ। त आजको फर्स्ट पेमेन्ट हामीले पाँचै पाँचको नोटबाट चाहिँ यहाँ तालतलैयाको काउन्टरमा गऱ्यौँ। अब यहाँनिर देख्न सकिन्छ यति ठुल्ठुलो अक्षरले तालतलैया भनेर लेखेको र यसकै ठिक अगाडिपट्टि एउटा ठुलो डाइनोसरको मूर्ति रहेछ जसको चाहिँ
कलर त फेरि अलि उठिहाल्दो रहेछ घाम धेरै भएकोले गर्दाखेरि।
अब यति सुनिसके पछाडि मैले एक्सप्लेन गरिराख्नु पर्दैन होला कि मामाको चाहिँ कलरको पसल पनि छ। र मैले यहाँनिर पानी माग्दा माग्दै यो आन्टीले भन्नुभयो अनि मैले पनि सोधेँ मामालाई,
आइसक्रिम।
के आइसक्रिम खानुहुन्छ? के अरे 80 रुपियाँ तिर्नु पर्ने छ, 5 नोट हुन्छ नि।
अहिले चाहिँ पानी मात्रै खाएर लाग्यौँ हामी तालतलैया घुम्न। अरू बेला यो ठाउँ आउँदा यति धेरै मान्छेहरू हुन्थे तर आज भने चाहिँ निकै नै सुनसान थियो।
मान्छेले होइन युट्युब गरेर टिकटक गरेर कहाँबाट कहाँ पुगिसक्यो, तर दुई चारजना मान्छेले के भन्छ, त्यो चारजना फ्यामिलीले देखेर के भन्ला, त्यसले के भन्ला भनेर अब लजाएर अप्ठ्यारो मानेर नगरेर त भएन नि त होइन।
कोमलको फुल वरिपरि मस्त पानी झरिरहेको थियो भने हाम्रो जिउभरि पसिना। त्यसैले अब हामी जाँदैछौँ बोटिङको लागि र त्यसको लागि अब हामी पाँच पाँचको नोटबाट टिकट काट्छौँ।
टिकट तपाईँलाई दिनुपर्ने हो। सक्यो होइन, कति 3 राउन्ड भयो। हामी तालतलैया घुमिसकेको। त्यसो भए अब तपाईँलाई भोक लाग्यो होला होइन, त्यसो भने अब हामी खाजा खान जाँदैछौँ है त।
आज मलाई भिडियो बनाउन जसरी मामाले साथ दिइराख्नु भएको छ त्यसरी नै हामी दुईजनालाई साथ दिइराखेको छ यो लुयान कम्पनीको इलेक्ट्रिक स्कुटरले। यो स्कुटर चाहिँ मलाई एकदम बबाल लाग्यो, पेट्रोलवाला भन्दा कम छैन, चार्ज गर्दा धेरै बिल उठ्दैन। होइन फेरि यो घाम के साह्रो चर्किन थालेको यति बेला। अब यो गर्मी छल्नलाई केही चिसो र खाजा खानको लागि हामी तालतलैया भन्दा अलिकति मासतिर रहेको एउटा क्याफेमा जाँदैछौँ। यहाँनिर दिदी त एकछिन छक्कै पर्नुभयो मैले पैसा दिएको देखेर, यति धेरै पाँच पाँचको नोट के का लागि। र त्यस पछाडि मैले दिदीलाई सम्झाएँ हामी एक्चुअलीमा के गरिराखेको छौँ भनेर। बिल एमाउन्टबाट अलिकति फिर्ता आउनु थियो, मैले पर्दैन भनेको, तैपनि दिदीले यति धेरै पाँच पाँचको नोट दिएको छु, म यही पाँच पाँचको नोटबाट रिटर्न दिन्छु भनेर मलाई दिनुभयो। तालतलैया गएर घुमेर खाजा खाइसके पछाडि अब हामी आयौँ इटहरी चोकको राउन्ड लगाउन र अब चाहिँ भने हामी जाँदैछौँ उखुको जुस खानको लागि। उहाँले त्यति मेहनत गरेर बनाएको उखुको जुस एकदम मिठो थियो भने उहाँ मान्छे पनि एकदम रमाइलो हुनुहुँदो रहेछ, हामीसँग खुलेर कुरा गर्नुभयो।
तालतलैया जाने रोड पारिपट्टि खाएको भएर भाइरल बनाइदियो।
तपाईँको ठ्याक्कै यो तालतलैया छिर्ने गेटको पूर्वपट्टि भयो होइन त?
हजुर।
र यहाँनिर हामीले उखुको जुस खाइसके पछाडि हामी लाग्यौँ इटहरीको मुक्तिधाम प्रणामी मन्दिरतिर। I hope कि यो भिडियो तपाईँहरू सबैजनालाई राम्रो लाग्यो होला। यदि यो भिडियो तपाईँहरूले यहाँसम्म हेरिराख्नु भएको छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला अब योभन्दा बबाल बबाल भिडियोहरू हेर्नको लागि।
मान्छेहरूले कुट्न त कुट्दैन नि होइन, 5 रुपियाँ नोट धेरै लिएर आइस भनेर। कतिको मोटिभेट हो?
एकदम 100मा 200।
हिँड्नु तपाईँलाई आज म घोडा चढाउँछु। अब
घोडा कि घोडी?
घोडै हो।
यहाँको
यत्रो बेर बोल्ने माइक त आउनेछ नि होइन, आउनेछ। मासुबाट गर्नु न चढेको भिडियो, अनि आउनु न, छोडेर जाँदिनँ। हेर न त्यो मोबाइल कस्तो यस्तो बनाएको छैन, त्यही पनि मन्दिर आयो। हाम्रो फर्स्ट भिडियोको फर्स्ट मन्दिर एक्सप्लोर गरियो। ल ठिक छ।